स्वागत छ मेरो यो युट्युब च्यानलमा। आजको मेरो यात्रा हुनेछ काठमाडौँदेखि दक्षिणकाली, सिस्नेरी, भीमफेदी, हेटौँडा, पत्लैया हुँदै रौतहट जिल्लाको चन्द्रपुरसम्म। सबैजनाले प्लिज मेरो यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। बर्खाको मौसम भएर होला आज त्यति वेदर चाहिँ ठिक छैन। भर्खरै बल्खु पनि पुगेँ। बादल लागिरहेछ, घाम लाग्न सकेको छैन, बाटो हिलो हिलो पनि छ, ठाउँ ठाउँ बाटो कति बिग्रिया पनि होला। यो रुट हुँदै चन्द्रनिगाहपुर जाने चाहिँ मेरो यो पहिलो पटक हो र यो भिडियो प्लिज लास्टसम्म हेरिदिनु होला। ठाउँ ठाउँ राम्रो राम्रो भ्यू पनि छ। कुलेखानीको लेकको पनि भ्यू क्याप्चर गरेको छु, हेर्दै जानु होला। स्वास्थ्यको लागि साइकल भन्दै धेरै मानिसहरू साइक्लिङ पनि गरेको भेटियो यो बाटोमा। यस्तो खराब मौसमको कुनै प्रभाव छैन, तैपनि अगाडि बढ्नु भएको छ, उहाँहरूको लागि स्याल्युट। यो चाहिँ बन्दरगाह, यो चोभारको बन्दरगाह, यो ठाउँमा पुगेँ। मेरो यात्राको साथी मेरो बुबा ड्याड सँगै हुनुहुन्छ। बेला बेलामा बोल्दैछु ड्याडीसँग पनि। पक्की सडक रहँदा रहँदै पनि अत्याधिक सवारी चापको कारणले गर्दाखेरि बाटोमा खाल्डाखुल्टी धेरै परेका छन्। यो बाटोमा ट्याङ्कर पनि चल्दो रहेछ धेरै। त्यसपछि सुमो, काठमाडौँबाट विभिन्न स्थानमा जाने सुमो प्लस दक्षिणकाली माताको दर्शनमा जाने साधनहरू पनि धेरै देखियो। त्यही भएर पनि होला बाटो अलि बिग्रिन थालिसकेको छ। दक्षिणकाली नगरपालिकाको गेट भर्खरै भित्र छिरियो। यस्तै अप्ठ्यारो बाटो, चिप्लो बाटो, हरियाली हुँदै अगाडि बढ्दैछु। अब केही क्षणमै कुलेखानी पनि पुगिन्छ। फाइनल्ली कुलेखानी पनि पुग्यो। एकदम सुन्दर ठाउँ रहेछ। मार्खु पनि भनिन्छ यो ठाउँलाई, अनि इन्द्र सरोवर अर्थात् कुलेखानी नेपालको जलविद्युतको मेरुदण्ड। कुनै बेला यसले नै जलविद्युतको आपूर्तिमा ठुलो प्रभाव पार्थ्यो। अहिले चाहिँ पानी घटिरहेको रहेछ, किनकि पर्याप्त मात्रामा अरू नयाँ जलविद्युत पनि बने, उत्पादन पनि बढ्न थाले, त्यही भएर होला सायद यसको महत्त्व घट्न थालेको। एकचोटि चाहिँ अवश्य नै पुग्नुपर्ने एउटा पर्यटकीय स्थल। माछा पनि पर्याप्त पाइन्छ यहाँ, एकदमै सुन्दर छ। त्यही भएर जो जतिजना हेर्नुहुन्छ एकचोटि अवश्य कुलेखानी चाहिँ घुम्न जानुहोस् है त। सायद हुनसक्छ यहाँ चाहिँ अब निर्माण कार्य अथवा मर्मत सम्भारको कार्य पनि चलिरहेको हुनसक्छ, त्यही भएर पनि होला सायद पानीको लेभल घटेको। अब चाहिँ अगाडि बढ्दैछौँ, किनकि मेरो गन्तव्य अझै टाढा छ। हेटौँडा पुग्न त अझै धेरै नै बाँकी नै छ, त्यही भएर अगाडि बढ्दैछु। कुलेखानीको ताल हेर्ने पर्यटकहरू टन्नै हुनुहुँदो रहेछ यहाँतिर।
जुन ढलान यहाँको बाबु मुलो।
र यो कुलेखानीको लेकको चाहिँ देब्रेपट्टि साइड हुँदै अगाडि बढ्दैछु। बाटो चाहिँ पहिला त सायद राम्रो थियो होला, तर अलिक पुरानो पनि भइसकेको छ, पिचहरू भत्किन थालिसकेका छन्। र एउटा महत्त्वपूर्ण कुरो, यहाँ भिडियो रेकर्ड गर्न पाइँदैन।
अफ छ, अफ।
कुलेखानी ड्यामको सुरक्षार्थ खट्नुभएको नेपाली सेनाका जवानले मलाई क्यामेरा अन छ कि अफ छ भनेर सोध्दै हुनुहुन्थ्यो, तर मैले ढाँटेँ, क्यामेरा अनै थियो। ल हेर्नुहोस्, यो चाहिँ ड्याम, मुख्य ड्याम चाहिँ यही हो। यही माथि हुँदै अब तल घुम्ती, अलि अगाडिबाट घुम्ती पनि छ। ब्यारेकै रहेछ यहाँ चाहिँ खासमा। अति नै सुन्दर ठाउँ, एकदम मनमोहक, बसु बसु लाग्ने। के गर्नु, घुम्न पाइन्छ, बस्न पाइँदैन। र अर्को बाध्यता भनेको अगाडि बढ्नुपर्ने रहेको हुनाले अगाडि बढ्दैछु। अब केही क्षणमा देउराली भन्ने ठाउँ आइपुग्छ। यो ड्यामको निर्माण गर्दा चाहिँ घरमा ढुङ्गाको वाल लगाएको जस्तो गरेर ठुल्ठुलो ढुङ्गा टाँसेर बनाएको देखिन्छ र जुन चाहिँ एकदम बलियो तरिकाले बनाएको रहेछ। सुन्दर दृश्य, एकदम रमाइलो। अब त वेदर पनि ठिक हुन थाल्यो, घाम पनि राम्रो, प्लस बाटो पनि राम्रो। घुम्तीहरू चाहिँ धेरै छन् यो बाटोमा र प्लस अलिअलि साँघुरो पनि छ, त्यही भएर अलिकति सुरक्षित तवरले सुरक्षाका सावधानी अपनाएर अगाडि बढ्नुपर्छ।
बिचरा
ल हेर, एकजना भाइको त बाइक नालीमा पसे जस्तो देखिन्छ, हेल्प गर्नु पर्यो।
हेल्प गरिदियो है बाइक चाहिँ।
मभन्दा अगाडि आउने बाइकका भाइ पनि ले पनि बाइक रोक्नु भयो र हेल्प गर्छु।
कहाँबाट यता हाल्नु भएको त यसरी है?
अब
ताते होला बेसरी है। बिस्तारै ल्याउनु, बिस्तारै उचाल्नु पर्छ, बिस्तारै ल्याउनु, छेउ टेकाउनु मात्रै, त्यहाँ ढुङ्गा हाल्नु है तल केही भएर भने। अझै तल ल्याउनु त, इन्जिन छोएको छैन है। पक्नु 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 पक्नु, अलि यता अलि यता, अलि यता राख्नुपर्छ, अलि यता राख्नुपर्छ,
इन्जिन छोएको छैन नि ब्रदर? छैन है।
त्यहाँ ढुङ्गा राख्नुपर्छ त्यहाँ।
त्यसो पर्दैन पर्दैन, ताने पुग्छ।
रेडी 1 2 3 गो। बिस्तारै चलाउँ है, बिस्तारै चलाउँ अब चाहिँ है। एक्लै आएर अनि यसो गरेर हुन्छ त है।
क्लच थिचौँ न, क्लच थिचौँ न, क्लच।
ठिक छ ठिक छ। कहाँ जानु ला तपाईँ? केले? अनि कहाँ त्यसरी सुतार नचलाउनु, एक्लै भए बेला कोही हेर्ने कोही मान्छे हुँदैन त।
अनि फर्स्ट टाइम होइन नि यो बाटोमा? ल ठिक छ, त्यसो आरामले, केही छैन, ठिक छ ठिक छ।
ल जानु, शुभयात्रा।
आफूलाई केही भएन नि? ल ब्रदर, ल।
मलाई चाहिँ थाहा छैन।
यहाँबाट चाहिँ अब निरन्तर भीमफेदीसम्म सायद ओह्रालो बाटो आउँछ।
ए
अलि स्लो पनि चलाउनुपर्छ।
हाई गियरको लिँगाइ मज्यूको
मभन्दा अगाडिको गाडीहरू पनि जाँदैछन्। मभन्दा अगाडि आउने साथी जसले चाहिँ बाटोको बारेमा इन्फर्मेसन दिँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै नै कुद्नुभएछ जस्तो लाग्यो।
4-5 को लिँगाइ त मजिको भए 4-5 को लिँगाइ त ब्रेक धानी त मेटकिन ओह्रालो
बाटो एकदम अप्ठ्यारो, ओह्रालो, अलिक सचेत भएर चलाउनुपर्छ।
2-3 हाले इन्जिन न थौतु चुतो लिँगाएर आमसन बढी लिमाएर इन्जिन अहिले थौतु ब्रेक लग्यो छैन उठ्दै बत्तो म अब का लिक्क बटे ओ इन्जिन ब्रेकको लिँगाएका
कोही तपाईँहरू पनि यो भिडियो हेरेपछि यो बाटो चुज गर्नुभयो भने एकदम सचेत भएर चलाउनु होला। घुम्ती धेरै छन् है। नेचुरल भ्यू हेर्न कतै जानै पर्दैन, यो बाटोमा यात्रा गरे पुग्ने रहेछ।
कोही थाप्ला नि
पुरानो रोपवेको लाइन पनि देखियो आकाशमा, हजुरहरूले देख्नुभयो कि भएन।
यति यति नक्क चलाएको खोको इन्डियाका
वेदर बिल्कुलै सफा, आकाशमा पनि कपास छरेको जस्तो देखिन्छ। रमाइलो, धेरै भ्यू पनि धेरै रमाइलो, ठाउँ पनि एकदम रमाइलो, हरियो हरियाली चारैतिर।
अब मुलो चलाइदियो लाइन त बा नत्र यिनीहरूको बुलियो उजाउले
सुमोहरू अलि बिहान त त्यति धेरै थिएन, अहिले चाहिँ अलि सुमोहरूको सङ्ख्या पनि बढ्दैछ। प्लस काठमाडौँ जाने यात्रुहरू पनि धेरै देखिन्छ। पृथ्वी राजमार्गमा जति त होइन, तर अलि कम, तर यो बाटो पनि धेरै व्यस्तै रहेछ। फरक यति मात्रै हो कि यो बाटोमा चाहिँ ठुलो गाडी चलाउनलाई त्यति उपयुक्त देखिनँ मैले। धेरै घुम्ती छन्, प्लस अलिक ठाडो पनि, प्लस बाटो पनि अलिकति साँघुरो छ। मान्डु पुल क्रस गर्दै यहाँतिरबाट चाहिँ अलिकति कच्ची बाटो सुरु भयो।
उक्ता जिउले र अब कोतर थाहा तर कोतर
अब सायद पिच थियो होला पहिले, अब सवारी चाप त्यही कारणले होला बाटो चाहिँ कच्ची, प्लस बिग्रिहाल्छ।
यहीँ यहीँ
ठाउँ ठाउँमा अब ल्यान्डस्लाइड पनि आएको रहेछ, प्लस नयाँ नयाँ बाटो खनाएर चाहिँ त्यही कारणले पनि होला यो बाटो कच्ची भएको।
सुमोको
अहिले चाहिँ हामी ठ्याक्कै घट्टे खोला पुलमा पुगियो। सानो साँघुरो पुल, तर छोटो छ। र माथिको तुलनामा अहिले चाहिँ टेम्परेचर चाहिँ धेरै बढेको छ, गर्मी पनि धेरै हुन थालेको छ। यो चाहिँ बाटो अब पक्की। एक्ज्याक्टली मलाई यो ठाउँको नाम त थाहा भएन, तर अब छिट्टै नै बुवाले भन्दै हुनुहुन्थ्यो हेटौँडा पुग्छौँ होला भनेर, त्यही भएर अगाडि बढ्दैछौँ।
बाबा
पारी जाने पुल, पक्की पुल।
लागिसकेको रहेछ, तर पारिपट्टि पावर स्टेसन पनि रहेछ त्यता। अगाडि बढ्ने क्रममा सुपाटार ब्यारेकमा पुगेको छ। यो चाहिँ सैनिक इलाका, गति सीमित भनेर भनेको छ, तैपनि हाम्रो चाहिँ सीमित गतिभन्दा अलिकति
आर्मी ब्यारेक कि प्रहरी ब्यारेक
ब्यारेकको इलाका चाहिँ अलि ठुलै रहेछ, त्यही भएर बाइकलाई पनि क्रस गर्नलाई अलिकति समय नै लाग्यो। एकदम सम्म ठाउँमा रमाइलो ठाउँमा रहेछ।
कुनै ठाउँको स्पिड ब्रेकर थियो सिंहले।
यात्राको दौरान ठाउँ ठाउँमा भोजनालयहरू र नास्ता खाने ठाउँहरू धेरै आउँछन्।
हेर दर्श रोकेरी जाने हेर रोकेरी।
फाइनल्ली धेरै लामो यात्रापछि हेटौडा बजार फाइनल्ली हेटौडा यो बजार नेपालको एउटा एकदम व्यस्त बजार, हेटौडाको धेरै गाडीहरू आएको ठाउँ र प्रदेश नम्बर 3 को चाहिँ राजधानी हेटौडा बजार।
यो चाहिँ जुन चाहिँ दक्षिण कालीको साइडमा यहीँबाट बाटो
हुन त म दोलखा जिल्लाको हो, धेरै टाढो पर्छ मलाई, तैपनि राजधानी चयन गर्दा राजधानी चयनकर्ताहरूले ठिकै गर्नुभएको होला, सही डिसिजन लिनुभएको होला।
अगाडि बढ्दैछौँ। बाहिर मुलो सिंहले यन्त्र नभए गाडीको तुम हेर।
एकदम ठुलो ठाउँ, राम्रो ठाउँ, फ्रेस वाटर, गर्मी चाहिँ अलि बढी नै छ। यो चाहिँ एकदम बिच व्यस्त बजार हो हेटौडाको। अब यही हुँदै अब अगाडि बढ्दैछौँ चुरियामाई प्लस त्यसपछि अमलेखगञ्ज हुँदै पथलैया पुग्छौँ।
आधारभूत आवश्यकता पुरा लुइदो नि मेप्सिन मेउ आवश्यकता पहिला नैतै जोगेको बारे
बेला बेलामा यात्राको दौरानमा बुवासँग पनि मानिसहरूको आधारभूत आवश्यकताको बारेमा कुरा हुन्छ र बुवाले सही एन्सर पनि दिनुहुन्छ।
अनि नैता जोइदोङ्गनी अतिरिक्त साधन का
मेरो बुवा चाहिँ कुनै समयमा सरकारी स्कुलमा टिचर पनि हुनुहुन्थ्यो र बाटो हिँड्दाखेरि धेरै कुराको ज्ञान पनि दिनुहुन्छ बुवाले र बुवासँग कुराकानी पनि हुँदै गर्छ।
हेटौडा।
अहिले चाहिँ अमलेखगञ्ज पुगियो। नेपालमा सम्भवतः सबैभन्दा सस्तो पेट्रोल पाइने ठाउँ यही हो। यहीँबाट चाहिँ देशको धेरै डिपोमा पेट्रोलको दुवानी हुने गर्दछ र पेट्रोल भराउँदाखेरि चाहिँ यहाँ भराउँदाखेरि धेरै राम्रो, पेट्रोल अथवा इन्धन भराउँदाखेरि चाहिँ धेरै राम्रो, एकदम सस्तो पर्छ। नेपाल आयल निगमको अमलेखगञ्ज डिपो, काठमाडौँतिर आउने सबै ट्याङ्करहरूले चाहिँ इन्धन भर्ने ठाउँ यही ठाउँमा हो, अमलेखगञ्ज। अब चाहिँ सुरु हुन्छ पर्सा वन्यजन्तु आरक्ष। यो अहिले चाहिँ हामी वन्यजन्तु आरक्षको बिचबाट गइरहेको सडकमा छौँ। यो बिचमा चाहिँ अब धेरै जङ्गली जनावरहरू, हात्तीहरू, बाघ, गैँडाहरू पनि पाइन्छ। यही जङ्गलको दायाँ बायाँमा हुन्छ र यही बाटो हुँदै हामी अब पथलैया बजार पुग्दैछौँ, जुन चाहिँ अलिकति टाढा छ यहाँबाट। बाटो पनि सिधा छ र त्यति धेरै सवारी साधन नभए हुनाले मेरो बाइकको गति पनि अलि बढ्दैछ। बुवाले कराउँदै हुनुहुन्छ धेरै नआँट्नु भनेर। सेभ गर्दै अगाडि बढ्दैछ। तर हेर्दा हेर्दै
ए पर्सा राष्ट्रिय निकुञ्ज उक्तै हुन्छ न राष्ट्रिय निकुञ्ज
सायद बाटोमा
त्यहाँ पर्सा जिल्लाको केही दन्ती राखेको
जतिजनाले पनि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज लाइक र कमेन्ट छोडिदिनु होला। राम्रो नराम्रो जस्तोसुकै छोडिदिनु होला, किनकि राम्रोले मलाई इन्सपायर गर्छ र नराम्रोले चाहिँ मलाई अझ राम्रो बनाउनलाई एउटा उत्प्रेरणा दिने गर्दछ। अहिले चाहिँ यो पर्सा वन्यजन्तु आरक्ष दायाँ बायाँ नै छ।
लाग्यो भने हामी पूर्वी साइड अथवा झापा, चन्द्रनिगापुर सबै बाटो लागिन्छ।
बिग्र उयो ल्याऊ।
र यहाँबाट सिधा गइयो भने चाहिँ वीरगन्ज पुगिन्छ। अब पत्लैया बजार पुगियो।
ए अझै
अब यति अगाडि एउटा राउन्ड अबाउट जस्तो आउँछ छुट्टिने ठाउँ।
आगो के ने
अब यहाँबाट चाहिँ म देब्रे लाग्नुपर्छ, यो बाइक गएको साइडपट्टि, सरी बाइक गएको होइन, यो गाडी गएको साइडपट्टि, र सिधा चाहिँ वीरगन्ज।
पुग्नु मेरा
र यो देब्रे साइडमा चाहिँ अब यो पत्लैयाको जङ्गल फेरि आयो। यहाँबाट बाह्र निजगढ जाने पनि यहीँबाट हो। अलि अगाडि गएर बाह्र निजगढ जाने बाटो पनि छुटिन्छ र बाह्र निजगढ जाने बाटो छुटेर त्यहाँबाट पनि धेरै अगाडि बढिसकेपछि हामी चन्द्रनिगापुर बजार पुग्ने गर्छौँ। खासमा चाहिँ यो अब पूर्व पश्चिम राजमार्गमा छौँ अहिले हामी, जुन चाहिँ अब यो पत्लैयाबाट अगाडि बढ्ने साइडमा यहाँबाट 350-400 किलोमिटर समथिङ होला पूर्वी सिमाना नेपालको। बाटो एकदम सिधा, जति हिँड्दा पनि बाटो एकदम सिधा रहेछ।
हुन त त्यो ल्याएर।
यहाँनिर चाहिँ माथिल्लोपट्टि साइडमा सायद बाटो बिग्रिया हो, के भएको हो थाहा छैन, अलि अगाडि गएपछि थाहा हुन्छ। यो यति बाटो चाहिँ अब डिटोर वैकल्पिक मार्गबाट जानुपर्छ। अलि अगाडिपट्टि गयो, अगाडि गइसकेपछि सायद पुनः मेन बाटो समात्नेछौँ होला। बाटो चाहिँ अलिकति कच्ची छ, धेरै गाडी हिँडेर होला। माटो सबै बसेको छ, फस्ने खालको छैन, कच्ची भए पनि दलदल छैन। गर्मीको चाहिँ कुरा नगरौँ, अब 50-60को स्पिडमा चलेको बाइकमा पनि एकदम गर्मी भएको फिल भइरहेछ, पसिना आइरहेछ। ओ हइको कारण चाहिँ रहेछ सायद माथि पुल सुल के बिग्रिया होला, त्यही भएर यहाँ बेली ब्रिज पनि रहेछ, पुल बन्दै रहेछ माथिल्लोपट्टि साइडमा, त्यही भएर चाहिँ यो डिटोर युज गर्नुपर्ने भएको रहेछ। सायद अब फेरि पुनः हामी हाइवेमा पुग्ने छौँ जस्तो लागिरहेछ। सबै सवारीहरूलाई पनि अलिक गाह्रो हुँदैछ। ल पुनः हाइवे आइपुग्यो र फेरि पुनः हाइवे हुँदै अगाडि बढ्छौँ हामी। अब एकछिन सबैजनाले चाहिँ अब यो चारकोसे झारीको चाहिँ आनन्द उठाउनु होला। यस्तो केही छैन, सिर्फ जङ्गल र आउने जाने सबै सामान मात्रै हो। सायद हामी गन्तव्य जङ्गलमा पुग्न थालिसकेका छौँ। प्लिज मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले, तपाईँको एक लाइकले मेरो जिन्दगी बदल्ने छ। हस् त धन्यवाद। पुनः एकचोटि मेरो भिडियो हेरिदिनु भएकोमा thank you.
अब हामी लाग्छौँ गौरतिर।
म चन्द्रनिगापुर बजार पुगेँ फाइनल्ली।
सिधा गयो भने त्यही हरिओम Bardibas
Thank you. अर्को भिडियोमा फेरि भेटौँला।
पूर्व जाने बाटो।